जनताले धेरै ठुलो खोजेकै छैनन् के, खोजेकै छैनन् जनताले धेरै ठुलो। सिस्टममा चल्नु पर्यो देश। भ्रष्टाचार आफै हट्नेवाला छ, यो 30-40 हजार पनि बढी हुन्छ। तर त्यसको लागि चाहिँ के हुनुपर्छ, तपाईँलाई उत्पादन नेपालमै हुनुपर्छ। 45वटा हो, तिनीहरू सञ्चालन गर्नु पर्यो। अब गोरखाली रबर टायर नेपालमा उत्पादन हुन्थ्यो त, फेरि बन्द गरे, एमआरएफ किन चालु गर्यो त? विदेशी षड्यन्त्र। सिमेन्ट कारखाना सञ्चालन गर्नु पर्यो। जति पनि कारखानाहरू छन् नि सबै ठाउँ सञ्चालन गर्नु पर्यो, रोजगारी त्यसै बढिहाल्यो नि। अहम घमण्ड जब तपाईँसँग पलायो भने जनताले तपाईँलाई चाहिँ संसद भवनभित्रै छिरेर मुसो दल्ने छन्, त्यो कुरा याद गर्नु होला। हेलो साथीहरू नमस्कार। आसन्न निर्वाचन सम्पन्न भइसकेको सबैजनालाई थाहा होला। यसपालिको निर्वाचनमा चाहिँ एउटा बाढी आयो। बाढीमा कुन घर बग्छ, कुन घर बग्दैन त्यो तपाईँले देखिराख्नु भएको होला। यो बाढी हुरी बतास सबै एकैचोटि आएको हुनाले विभिन्न ठाउँमा हाम्रो चाहिँ एकैपटक नेपालमा आधी हुरी आए जस्तै गरेर घन्टीमा भोट हालिसके पछाडि एक नम्बर पार्टी हुन सफल भएको छ राष्ट्रिय स्वतन्त्र पार्टी। राष्ट्रिय स्वतन्त्र पार्टी बधाई पनि दिन चाहन्छु। अब सारा देशवासीले रवि र बालेनलाई विशेष गरी यो देशको भविष्य तपाईँको हातमा चुम्पिएका छन्, यो ताला चाबी देशको तपाईँलाई दिएका छन्। अब तपाईँले 5 वर्षसम्म ढुक्क भएर सरकार सञ्चालन गर्नुहोस्। अब कसरी सञ्चालन गर्नुहुन्छ, तर जनताको आशा भरोसा चाहिँ मर्नु हुँदैन है। फेरि जनताले फेरि पुरानै दलको जस्तो हुलेमुल ढुलेमुले पारेर तपाईँले देखाउनु भयो भने जनताले छोड्नेवाला छैन। अब तपाईँको संसद भवनमा प्रतिपक्षमा बसेर बाधा अड्कन गर्ने मान्छे पनि छैनन् त्यहाँ। तपाईँले जे गरे पनि तपाईँले ड्याङ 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 ड्याङ, तपाईँका त्यो संसदले ड्याङ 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 ताली पिटेर सबै पास गर्न सक्ने हैसियत तपाईँसँग भइसकेको छ अब, किनकि तपाईँसँग दुई तिहाईको बहुमत छ। तर अब प्रतिपक्ष छैन, हामीले जे गर्दा पनि हुन्छ भनेर अहम घमण्ड जब तपाईँसँग पलायो भने जनताले तपाईँलाई चाहिँ संसद भवनभित्रै छिरेर मुसो दल्ने छन्, त्यो कुरा याद गर्नुहोला। हामीले खबरदारी गर्ने हो। अब चाहिँ यो चुनावी माहौलमा विशेष गरी धेरै एउटा चाहिँ रमाइला पहल पनि भए, एउटा रौनक पनि आयो के। अब जसले पनि चुनाव लड्दा हुन्छ भन्ने भान पनि भएकोले होला होइन, धेरै साथीहरू चाहिँ आँखा चिम्लेर आफूले गर्दै आएको कामहरूलाई थाती राखेर चुनावी माहौलमा हाम फाले, आफ्नो गाउँठाउँ बिस्रेर अन्त गए, कसैको लहलैमा बकानिएर अन्त दौडे, त्यहाँ गएर जित्न सकिन्छ कि भनेर। विभिन्न उदाहरण छन्। काठमाडौँका गगन थापा काठमाडौँ जित्न सकिँदैन कि भनेर मधेसतिर लागे, त्यहाँ पनि उनलाई धुलो चटाइदियो। त्यसै गरी ऋषि धमाला हास्यास्पद शैलीमा चाहिँ उहाँ चाहिँ रौतहट 4मा चाहिँ उहाँ चाहिँ त्यहाँ चुनावी माहौलमा होमिनु भयो। उहाँका बुढाबुढी त्यतै गएर होमिए, त्यतै बस्नुभयो। उहाँले चाहिँ त्यहाँ साह्रै रमाइलो पाराले उहाँले भोट माग्नुभयो। सारा नेपाली पनि एकदम हाँसिराख्नु भएको थियो, ऋषि धमालले चाहिँ जित्नुहुन्छ कि भनेर सबैलाई विश्वास थियो। तर ऋषि धमालले चाहिँ नि एउटा लज्जास्पद हार बेहोर्नु भयो, उहाँ चाहिँ नि त्यहाँ हेर्नुभयो। त्यसै गरी विभिन्न ठाउँमा विभिन्न दलका नेताहरूले जिते, कसैले हारे है, त्यो आफ्नो आफ्नो ठाउँमा छ। यो पीडा भन्ने कि एउटा चाहिँ सन्दर्भ भन्ने यो समयको माग हो साथीहरू। जित्दैमा नमात्तिनु होला, हार्दैमा नआत्तिनु होला। पुराना दलहरूले 1 वर्ष 5 वर्ष पछाडि बस्दैमा केही फरक पर्दैन। नयाँ दललाई पनि चान्स दिनुपर्छ। नयाँ दलले अब भनेको वचन पुरा गर्नु पर्यो। अनि त्यसपछि त सबै जनताले हेर्ने त्यही त हो नि, विकास हो, सिस्टममा चल्नु पर्यो, भ्रष्टाचारको अन्त्य हुनु पर्यो। म भन्छु सबैभन्दा पहिला चाहिँ भ्रष्टाचार त्यतिखेर अन्त्य हुन्छ जब यो देशमा महँगी नियन्त्रणमा आउँछ। हामीलाई 40,000 पनि बढी हुन्छ जब महँगी नियन्त्रण भयो भने। तपाईँको 30,000 40,000 तलब छ नेपाल सरकारको, अनि महँगी त्यत्रो दिन दिन महँगी बढेछ, आकाशिएको छ, अनि कसरी त्यो तलबले बेहोर्छ त? भेट्दैन कि लाखौँमा तलब पुर्याउनु पर्यो महँगी बढाइराख्ने हो भने, होइन भने महँगी नियन्त्रण गर्नु पर्यो। सबैभन्दा पहिला महँगी नियन्त्रण गर सरकार। अबको जनताको माग शिक्षा एकदम सुलभ हुनु पर्यो, स्वास्थ्यमा पहुँच हुनु पर्यो, निःशुल्क स्वास्थ्यको ग्यारेन्टी लिन सक्छ यो सरकारले, छ दम। अब भ्रष्टाचार अन्त्य, शिक्षा स्वास्थ्यको ग्यारेन्टी, रोजगारीको चाहिँ नि एकदम जनतालाई ग्यारेन्टी चाहियो। फेरि रोजगारी भएन भने जनता फेरि विदेशिन बाध्य हुन्छ, जनता फेरि फटाइ गर्न थाल्छ, दुई नम्बरी काम गर्न थाल्छ, फेरि राज्यको विरुद्धमा आवाज उठाउँछ। त्यसैले रोजगारीको हक संविधानमा पनि उल्लेख गरिएको छ। तर रोजगारी कतिखेर दिने, त्यो फेरि हामीलाई 90 दिने रोजगारी होइन, जिन्दगीभरि एउटा पेन्सन पाउने अथवा कुनै एउटा चाहिँ स्थायित्व रोजगारी हुनु पर्यो। एकजनाको कमाइले आफ्नो पछाडिको 5-6 जना परिवारलाई पाल्न सकोस्, त्यो हैसियत, त्यो ल्यागत छ सरकारसँग बनाउने। नेपालमा जनतालाई, नेपाली युवालाई नेपालमा राख्ने ताकत छ, राख्नु पर्यो। बालेनले राख्नु पर्यो, रविले राख्नु पर्यो, अब यो सरकारले राख्नु पर्यो। सबैभन्दा ठुलो च्यालेन्जिङ पोइन्ट भनेको रोजगारी सिर्जना गर्नु हो, महँगी नियन्त्रण गर्नु हो। त्यस पछाडि बाँकी त अन्य कुराहरू त आफै हुँदै गर्छ नि। जब जब महँगी बढ्छ तब तब 20-30 हजार आँखामा लाग्दैन साथीहरू। हो, एउटा सागको मुठोको 25-50 रुपियाँ पर्न थालिसक्यो।
जो कि एउटा नेपाल पानीमा विश्वको दोस्रो धनी देश हो, हामी पानीको 30 रुपियाँ बोतल 1 लिटर हालेर खान्छु, त्यो कसैले नियन्त्रण गर्न सकेको छ? एमआरपी रेटमा कुनै सामान पाइन्छ बजारमा? पाइँदैन। हामीलाई एमआरपी रेट भनेको कम्पनीले जनताले बनाएको, जनतालाई दिने रेट भनेको एमआरपी रेट हो। त्यो रेटमा हामीले सामान पाउनु पर्यो। अनि हामीले कुनै पनि सिस्टममा चल्नु पर्यो, कुनै पनि ठाउँमा पहुँच चल्नु भएन, आफ्नो ल्याएको तागतका आधारमा विवेकले काम गर्ने ठाउँमा हामीले जान पाउनु पर्यो। जनताले शिक्षामा पहुँच, रोजगारीको सिर्जना है, अनि त्यस पछाडि अनि कुनै ठाउँमा चाहिने सधैँ लाइन लागेर नेपालीले बस्ने, लाइन लाग्ने सिस्टम हुनु। यदि यी कुराहरू हटाउन थाल्यो भने केही चाहिँ यो सरकारले गर्यो है, यो सरकारले चाहिँ गर्यो, अन्य सरकारको भन्दा केही चाहिँ गर्न सक्दो रहेछ, जस युवा हो युवाले गर्यो भन्ने चाहिँ अनि मात्र जनताले तपाईँहरूलाई विश्वास गर्नेछ। होइन भने फेरि उही घोषणी पारा सामान्य तपाईँको एउटा गाडीको टिकट घर जानलाई दसैँ तिहारमा बसको टिकटको लागि पनि पहुँच चाहिन्छ कि। अब त्यस्तो त्यो कुराहरू पनि नियन्त्रण गर, यस्ता यस्ता कुरासम्म पहुँचको भरको भरमा काम हुने हो भने जनताले कहिले पनि तपाईँलाई राम्रो मान्ने छैन है। अब यी कुराहरू सबै बन्देज गर्नुपर्छ, सबै कुराहरू टाइममा चल्नु पर्यो। नेपाली टाइम भनेर 2 बजेको कार्यक्रमलाई 4 बजे सञ्चालन गरेर हुँदैन। सबै युवाहरू हुनुहुन्छ, संसदमा जानुभएको छ, त्यो तपाईँले पालना गर्नु पर्यो। नीति नियम बनाउने ठाउँमा जानुभएको छ, फेरि त्यो नीति नियम बनाउने ठाउँमा आफ्नो बल तागतले हचुवा भरमा अनावश्यक विदेशीलाई लाभ हुने कुनै पनि एजेन्डा पास गर्नुभयो भने जुत्ताका माल्ला तपाईँलाई हाल्नलाई हामी आउनेछौँ। त्यसैले त्यस्ता कुराहरूबाट टाढा बस्नुहोला। नेपाली जनताले चाहेका छन् परिवर्तन, तपाईँले त्यो परिवर्तन दिनुहुन्छ, त्यो खोज्नुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। होइन भने फेरि फेरि नेपाली जनताले तपाईँलाई चान्स दिँदैन। फेरि तपाईँलाई जसरी यिनीहरूलाई कुट्यो नि जेनजी आन्दोलनको न्युमा, त्यसरी नै फेरि त्यही जनताले तपाईँहरूलाई पनि यसरी नै लखट्नेवाला छ, कुट्नेवाला छ। त्यो ध्यान दिनुहोला, विश्वास गर्नुहोला। विशेष गरी हामीले तपाईँलाई भन्दैछु, महँगी नियन्त्रण गर्नुहोस् अनि तलब यो पनि काफी हुन्छ, यो पनि धेरै हुन्छ। बुझ्नुभयो नि, हामीले जनताले खोजेको के रहेछ त? जनताले धेरै ठुलो खोजेकै छैनन् के, खोजेकै छैनन् जनताले धेरै ठुलो। सिस्टममा चल्नु पर्यो देश, कन्ट्रोल the महँगी, महँगी कन्ट्रोल गर्नुहोस्, भ्रष्टाचार आफै हट्नेवाला छ। यो 30-40 हजार पनि बढी हुन्छ, तर त्यसको लागि चाहिँ के हुनुपर्छ, तपाईँलाई उत्पादन नेपालमै हुनुपर्छ। यो बन्द भएका कल कारखाना 45वटा जो हाम्रो छ नि, ऊ छ नि सङ्घ संस्थाहरू, संस्थानहरू 45वटा हो, तिनीहरू सञ्चालन गर्नु पर्यो। अब गोरखाली रबर टायर नेपालमा उत्पादन हुन्थ्यो त, फेरि बन्द गरे, एमआरएफ किन चालु गर्यो त? विदेशी षड्यन्त्र हो। एमआरएफ टायर सञ्चालन गर्नु पर्यो, भृकुटी कागज कारखाना सञ्चालन गर्नु पर्यो, अनि हाम्रो यो उदयपुर सिमेन्ट कारखाना सञ्चालन गर्नु पर्यो। जति पनि कारखानाहरू छन् नि सबै ठाउँ सञ्चालन गर्नु पर्यो, रोजगारी त्यसै बढिहाल्यो नि, 10-15 हजार रोजगारी त्यही सिर्जना हुन्छ हो, त्यो सञ्चालन गर्नु पर्यो। जनताले खोजेका त्यही हो, अरू केही पनि होइन। तपाईँहरूले पनि आएर चमत्कार गर्न त सक्नुहुन्न, हामीलाई थाहा छ, टाइम लाग्ला, तर चाहिँ एउटा चाहिँ ट्र्याक त, एउटा खाका त कोर्नु पर्यो नि, कोर्नु पर्यो, त्यो खाका कोर्नु पर्यो, त्यो खाका अनुसार चल्छ। अहिले तपाईँले खाका कोर्यो भने 10 वर्षपछि त्यो होला, हामी मान्छौँ, तर अहिलेको अहिले जनताले खोजेको पनि होइन। खाका कोर्नु पर्यो, ट्र्याकमा ल्याउनु पर्यो, भ्रष्टाचारसँग मिल्ने होइन, भ्रष्टाचारलाई कारवाही गर्नु पर्यो। सबै जनताले यो देशमा बाँच्न पाउने समान हक छ, त्यो अनुसार बाँच्न पाउनु पर्यो भन्ने हाम्रो धारणा हो। त्यसैले म भन्छु, अहिले विभिन्न ठाउँमा सबैले आउनुभएछ, जित्नुभएछ, सबैजनालाई स्वागत छ, सबैजनालाई बधाई छ। जुनसुकै दल पार्टीको भए पनि फरक परेन, मिलेर सरकार चलाउनु होला, मिलेर चाहिँ सिस्टममा जानु होला भन्दै हामीले चाहिँ तपाईँलाई विशेष त आशा र भरोसाका केन्द्रमा राखेका छौँ। यो आशा र भरोसालाई टुट्न नदिनु होला। हाम्रो चाहिँ यही चाहिँ अपेक्षा छ तपाईँहरूबाट। हस् त, धन्यवाद।